नेपालको राजनीतिक वृत्तमा एउटा स्थापित भाष्य छ, सरकारको मुटु नै गृह मन्त्रालय हो। देशभरका 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी नेपाल प्रहरी र सशस्त्र प्रहरीको कमान्ड सम्हाल्ने भएकाले गृह मन्त्रालयलाई राज्य सत्ताको दायाँ हात र प्रधानमन्त्री पछिको सबैभन्दा शक्तिशाली निकाय मानिन्छ। तर 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पछिको 37 वर्षे संसदीय इतिहासमा पहिलो पटक त्यो परम्परागत दबदबा भत्किएको छ। वर्तमान बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदमा गृहमन्त्री सुदन गुरुङ वरीयताको पाँचौं नम्बरमा धकेलिएका छन्। राजनीतिक तथा प्रशासनिक मर्यादाक्रमका हिसाबले नेपालको लोकतान्त्रिक इतिहासमै कुनै पनि गृहमन्त्री यति तल झरेर कमजोर वरीयतामा बसेको यो पहिलो घटना हो। मन्त्री परिषदको पछिल्लो हेरफेर अघिसम्म गृहमन्त्री तेस्रो वरीयतामा थिए, तर चैत 24 गते सरकारले मन्त्रीहरूको मर्यादाक्रम हेरफेर गर्दा गृहमन्त्री सुदन गुरुङलाई प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र ऊर्जा मन्त्री भन्दा तल पाँचौं नम्बरमा राखिएको छ। अहिलेको मन्त्री परिषदको वरीयतामा प्रधानमन्त्री बालेनपछि अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र गृहमन्त्री सुदन गुरुङ छन्। नेपालको परम्परागत राजनीतिक अभ्यासमा अर्थ र परराष्ट्र जस्ता सफ्ट पावर र ऊर्जा जस्तो डेलिभरी केन्द्रित मन्त्रालयलाई गृहभन्दा अगाडि राखिएको यो पहिलो पटक हो। यसअघि कहिल्यै पनि ऊर्जा र परराष्ट्र मन्त्रालयले गृहलाई उचिन्दैनथे। 2046 सालपछि बनेको झन्डै 3 दर्जन सरकारको इतिहास पल्टाएर हेर्ने हो भने गृहमन्त्री हुनु भनेको अघोषित रूपमा उपप्रधानमन्त्री वा प्रधानमन्त्री पछिको दोस्रो नम्बरको शक्तिशाली नेता हुनु थियो। विगतका नेताहरूको वरीयताले पनि गृह मन्त्रालयको शान कति माथि थियो भन्ने पुष्टि गर्छ। 2048 सालमा गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा शेरबहादुर देउवा गृहमन्त्री हुँदा उनी दोस्रो वरीयतामा थिए। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा केपी शर्मा ओली गृहमन्त्री बन्दा उनी पनि प्रधानमन्त्री पछिको दोस्रो नम्बरमै थिए। त्यसै गरी 2052 र 2058मा खुमबहादुर खड्का, 2063मा कृष्णप्रसाद भट्टराई, 2065मा वामदेव गौतम र 2069को चुनावी सरकारमा माधव प्रसाद घिमिरे गृहमन्त्री बन्दा उनीहरू सबै प्रधानमन्त्री पछिको दोस्रो वरीयतामा हुन्थे। 2063 सालको अन्तरिम संविधान, 2072को संविधान जारी भएपछिको कालखण्डमा दलहरूबीच भागबण्डा मिलाउन उपप्रधानमन्त्री राख्ने होडबाजी नै चल्यो। कतिपय सरकारमा त 4 देखि 6 जनासम्म उपप्रधानमन्त्री बनाइए, तर जतिसुकै धेरै उपप्रधानमन्त्री भए पनि गृहमन्त्री सधैँ ती उपप्रधानमन्त्रीहरूमध्येकै एक हुन्थे। 2074 पछि रामबहादुर थापा बादल हुन् वा त्यसपछिका रवि लामिछाने र नारायण काजी श्रेष्ठ सबै उपप्रधानमन्त्री सहित दोस्रो वा तेस्रो वरीयतामै रहे। 2072 सालमा केपी ओलीको पालामा 6 जनासम्म उपप्रधानमन्त्री हुँदा शक्तिबहादुर बस्नेत चौथो नम्बरमा पुगेका थिए, तर पाँचौं नम्बरमा कहिल्यै कोही झरेको रेकर्ड छैन। वर्तमान सरकारले उपप्रधानमन्त्रीको पद राखेको छैन, जसका कारण सबै मन्त्रीहरू समान हैसियतमा छन्। यस्तो बेला प्रधानमन्त्रीले मन्त्रालयको प्राथमिकता र मन्त्रीको विज्ञताका आधारमा वरीयता तोक्ने गर्छन्। मन्त्री परिषदमा वरीयता केवल प्राविधिक रोलक्रम मात्र नभएर यो राज्यको शक्ति, अधिकार र नीतिगत प्रभावको मुख्य आधार हो। यसले सरकारभित्र कसको स्थान कति माथि छ र कसले कति प्रभाव राख्छ भन्ने कुराको प्राविधिक र राजनीतिक व्याख्या गर्छ। वरीयताको सबैभन्दा ठूलो महत्त्व प्रधानमन्त्रीको अनुपस्थितिमा कार्यवाहक प्रधानमन्त्री चयन गर्दा हुने गर्दछ, जहाँ दोस्रो नम्बरका मन्त्री नै स्वाभाविक दावेदार मानिन्छन्। यसका साथै मन्त्री परिषद बैठकको अध्यक्षता, औपचारिक राजकीय समारोहको प्रोटोकल र वैदेशिक कूटनीतिमा समेत कुन मन्त्री कुन स्थानमा बस्ने र कसले पहिले सम्बोधन गर्ने भन्ने कुरा यही मर्यादा क्रमले तय गर्छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको दाहिनेतिर र क्रमशः मर्यादा क्रम अनुसार मन्त्रीहरू बस्ने गर्छन्। बैठकमा नीतिगत छलफल हुँदा माथिल्लो वरीयताका मन्त्रीको रायलाई बढी गम्भीरताका साथ लिइन्छ। अन्त्यमा सबैभन्दा ठूलो प्रश्न यही उठ्छ, के सुदन गुरुङ वास्तवमै गृहमन्त्रीका लागि कमजोर पात्र हुन् वा उनलाई जानी जानी कमजोर बनाइएको हो? किनकि गृह मन्त्रालय जस्तो शक्तिशाली मन्त्रालय सम्हालिरहेका मन्त्रीलाई पाँचौं वरीयतामा झारिनु केवल प्रोटोकलको कुरा होइन, यो राजनीतिक सन्देश पनि हो।
यसको अर्थ प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालयमाथि पूर्ण विश्वास नगरेको वा गृहमन्त्रीलाई स्वतन्त्र शक्ति केन्द्र बन्न नदिने रणनीति अपनाएको हुन सक्छ। अर्को सम्भावना के पनि हुन सक्छ भने पछिल्ला विवाद, प्रशासनमाथिको नियन्त्रण, सुरक्षा निकायभित्रको असन्तुष्टि वा राजनीतिक रूपमा कमजोर उपस्थितिका कारण सुदन गुरुङलाई पछाडि धकेलिएको हो। यदि उनी वास्तवमै बलियो, प्रभावशाली र प्रधानमन्त्रीका सबैभन्दा विश्वासिला व्यक्ति हुन्थे भने नेपालको इतिहासमै पहिलो पटक गृहमन्त्री पाँचौं नम्बरमा पुग्ने अवस्था सम्भवतः आउने थिएन। अहिलेको वरीयताले एउटा सन्देश स्पष्ट दिन्छ, सरकारभित्र सुदनको हैसियत गृहमन्त्रीको पदभन्दा पनि कमजोर देखिएको छ।